साथीहरू, आज चाहिँ म मासु र आन्द्रा लिन झरेको भैँसीको घर जाँदैछु। साथीहरू, आज चाहिँ म खेतमा आएको छु। हामी सानो हुँदाखेरि यस्तै खेततिर धान रोपेको अनि त्यही खेतमा आएको छु। हेर्नुहोस् साथीहरू, सबै देखाउँछु म। हेलो हेलो, हेर्नुहोस्। यस्तो छ खेततिर त सबै। खेतमा हामीले बेसारहरू रोपेको छौँ। अनि घाँसहरू पनि छ। यस्तो छ खेतमा बेसारहरू सबै बेसारै बेसार छ। त्यही भएको कारणले कस्तो राम्रो फुलहरू जस्तै फुलिरहेको छ। घाँसहरू सबै घाँसै घाँस मात्रै छ। अहिले त पुरा सबै अहिले चराउनु पाइँदैन, बन्देज छ नि त। त्यही भएको कारणले गर्दा यस्तो हावा पनि कस्तो खतरा चलिरहेछ, कस्तो खतरा चलिरहेछ, कस्तो खतरा हो खतरा। वा हरियाली। घाँसको त अब दुःखै छैन नि, काटियो भने त काटिँदैन र चाहिँ अलिकति सबै। तर अहिले त प्रशस्तै घाँसहरू छ नि त, त्यही भएको हिसाबले पनि हो। सबै ठाउँतिर पहिला हामी यता धान कति धेरै रोप्थ्यौँ, अहिले चाहिँ सबै यस्तो छ, घाँसले भरिएको छ। अब सबै यस्तो छ, यस्तो रोड छ। यो चाहिँ पुरा रोडले खनेर एउटै गरा बनाएको हामीले। यस्तो छ, यो चाहिँ पुरा खतरा छ नि, हेर्नु सक्नुहुन्छ हजुरहरू सम्पूर्णले। यहाँ भिडियो पुरा यस्तो छ। अनि यहाँ पुरै रोड छ, रोड यस्तो डुम्रे जाने रोड छ। यस्तै यस्तै छ है, यस्तै यस्तै छ, यस्तै यस्तै छ। चट्टसँगले म चाहिँ राजीमा खोला आइपुगेको छु। अब चाहिँ म खेत पनि अर्को पुग्न लागेको छु। अनि यहाँनिर चट्ट लाएर पहिला यहाँ कति धेरै ठुलो पानी थियो, अहिले त यस्तो छ रहेछ। म चाहिँ अब खेत पुग्न लागेँ, सिमसार खेत पुग्न लागेँ ल। टक्कसँगले म चाहिँ सिमसार खेत आइपुगिसकेँ। अनि सबै अहिले यस्तो झोरकारी भएको छ क्या, त्यही भएर देखिँदैन पनि। खेतहरू यस्तो सबै उटिसको बगान भइरहेको छ, यस्तो छ सबै। यस्तो भएको कारणले उटिसै उटिस। बाँसहरू पनि हाम्रै हो। यो रोड छ यहाँ त्यस्तो, यो खनिङहरू पनि हाम्रै हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म घर फर्किनेतर्फ लाग्दैछु। बाई बाई, अर्को भिडियोमा भेटौँला। हेलो साथीहरू, अहिले चाहिँ म सिमसार खेतमा छु र हाम्रो घर चाहिँ ऊ पारी माथि हो भने हाम्रो च्यान दादा खेत चाहिँ ऊ माथि हो भने हाम्रो नरपट्टि चाहिँ पर रोडनेरी हो र हाम्रो सिम छट्ने खेत चाहिँ भएन।